नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसैगरी आज हामी बाँके जिल्लामा आइपुगेका छौँ। बाँके जिल्लाको शान्ति सुरक्षाको बारेमा बुझ्ने कोसिस गर्दैछौँ। त्यसैले आज हामी जिल्ला प्रहरी कार्यालय बाँकेको कार्यालयमा आइपुगेका छौँ र यस कार्यालयका जिल्ला प्रहरी कार्यालयका बाँकेका प्रहरी प्रमुख एसपी ओम बहादुर राणासँग बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझ्ने कोसिस गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख ओम बहादुर राणा आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ उहाँले दिनुहुनेछ। म यति भन्दै उहाँलाई सर्वप्रथम यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एसपी साहब तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
के छ यस जिल्लाको शान्ति सुरक्षाको अवस्था?
अहिले बाँके जिल्लाकोमा धेरै चुनौतीहरू र धेरै समस्याहरू पनि थिए विगतमा, तर अहिले पछिल्लो समयमा हामीले जुन एउटा जिल्लालाई शान्ति सुरक्षा कायम राख्नका लागि धेरै प्रयासहरू जिल्ला प्रहरी कार्यालयले र जिल्ला प्रशासन र सुरक्षा निकाय र स्थानीय प्रतिनिधि र स्थानीय नागरिकसँग सबैसँग सहकार्य गरेरै अहिले जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई चाहिँ सामान्य रूपमा चाहिँ हामीले चाहिँ बनाइराखेका छौँ।
हजुर, चुनौती थिए भन्नुभयो, कस्ता कस्ता चुनौती थिए, के के थिए?
विशेष गरी यो जिल्लामा एउटा के भने धार्मिक रूपमा चाहिँ जति बेला पनि यहाँ भट्किन सक्ने अवस्था एउटा यो हो। अर्को चाहिँ तपाईँको हजुर भन्नाले धार्मिक रूपले चाहिँ यहाँ चाहिँ कुनै पनि अब जस्तो हिन्दू मुस्लिमको उसमा कहिलेकाहीँ यहाँ त्यस्ता खालका चाहिँ विरोधहरू अथवा एक आपसमा झडपका कुराहरू देखेर त्यस्तो घटनाहरू हुन विगतमा घटनाहरू भएको थिए र त्यो एउटा चुनौतीपूर्ण, त्यसलाई हामीले धार्मिक एउटा चाहिँ र हिसाबले सधैँ यहाँका गुरुहरू स्थानीय सबै जात जातिका धर्मका गुरुहरूसँग स्थानीय नागरिकसँग समन्वय गरेर त्यसलाई हामीले एउटा सामान्य रूपमा अवस्था बनाइराखेका छौँ।
भड्किलो जनमानस भन्न खोज्नुभयो धार्मिक कुरामा। हजुर,
त्यसपछि अर्को दोस्रो नम्बर समस्या भनेको यो चाहिँ 69 किलोमिटर चाहिँ यो बोर्डर खुला सिमाना हो। खुला सिमाना भएको कारणले गर्दा यहाँ रात दिन विगतदेखि नै अब साना या ठुला रूपमा चाहिँ तस्करीहरू भइरहने र बोर्डरमा आउने जाने दोहोरो नागरिकता भएको कारणले दोहोरा डकुमेन्ट भएको कारणले पनि आउने जाने गर्दा त्यसले गर्दा पनि एउटा त्यो समस्या रहेको छ। त्यसलाई पनि हामीले अहिले धेरै नियन्त्रणमा गरिसकेका छौँ र कोभिड-19 सँगसँगै कोरोना भाइरसको कारणले गर्दा पनि जिल्लालाई अलिकति बढी प्रभाव पारेको थियो। त्यसलाई पनि हामीले सुरक्षा निकायहरूसँग र स्थानीय जनप्रतिनिधि स्थानीय निकायहरूसँग समन्वय र सहकार्य गरेर त्यसलाई पनि व्यवस्थापन गरिसकेका छौँ। जुन नेपालीहरू नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने र यो जिल्ला बाहेक यो अरू अन्य जिल्लामा धेरै नागरिकहरू जनताहरू चाहिँ भारतबाट यता आउन हुँदा उनीहरूलाई होल्डिङ सेन्टर राखेर सम्बन्धित जिल्लामा पठाउन पनि एउटा त्यो समस्या रहेको थियो। त्यसै गरी त्योभन्दा पनि अझै चुनौतीपूर्ण समस्या भनेको लागु औषध हो। लागु औषधको कारोबारी, त्यसको चाहिँ प्रयोगकर्ताहरू जुन दुर्व्यसनी हो या लागु औषधका रोगीहरू यो धेरै मात्रामा यहाँ रहेका छन् र त्यसलाई पनि व्यवस्थापन गर्नेतर्फ पनि जिल्ला प्रहरी कार्यालयले अन्य सरकारी निकायसँग समन्वय गरी अगाडि हामी बढिरहेका छौँ। र ए लागु औषधलाई अलिकति नियन्त्रण गर्नलाई अब किनबेच कारोबार गर्नेलाई चाहिँ आक्रामक किसिमले कानुनी कारवाही गर्नको लागि र युजरहरू जो खान्छन् अथवा तिनीहरू चाहिँ प्रयोगकर्ता छन् तिनीहरूलाई व्यवस्थित गर्नका लागि लागु औषध निस्तेज महाअभियान 2077 बाँके भनेर 81 वडामा वडा स्तरीय एक्सन समिति हाम्रो गठन भएर प्रक्रिया अगाडि बढिरहेको छ। यो लगायत अब तपाईँको अब बालबिहाका कुराहरू भयो, महिला हिंसाका कुराहरू भए, जुवाका कुरा, जुवा ठगी भए, सामान्य अन्य सवारी दुर्घटनाका कुराहरू भए, यी पनि केही मात्रामा चाहिँ समस्या रहेका छन् र यिनलाई हामीले क्रमशः जिल्ला प्रहरी कार्यालयले आफै नेतृत्व गरेर अग्रपन्थीमा खटिएर अन्य सरकार स्टेक होल्डरलाई साथमा लिएर हामी अगाडि बढेर शान्ति सुरक्षा कायमलाई राखेका छौँ र अहिले राख्ने अवस्था चाहिँ हामीले कायम चाहिँ राखेका छौँ।
अनि अहिले चाहिँ कस्तो छ कोरोनाको प्रभाव यो जिल्लामा?
अहिले कोरोनाको अब यो जिल्लामा नर्मल भइसकेको छ, तर पनि अब बिरामीहरू चाहिँ आउने क्रमहरू चाहिँ अब हस्पिटलमा देखिरहेछ।
हजुर,
र यो बाँके जिल्लामा जो एउटा हाम्रो भेरी हस्पिटल कोरोना हस्पिटल छ, यसमा तपाईँको चाहिँ अब 5 नम्बर, 6 नम्बर, 7 नम्बरका धेरै नै बिरामीहरूको यहाँ अन्तिम अवस्था आएर उपचार गर्नुपर्ने भएको कारणले गर्दा पनि अलिकति चाप चाहिँ बढेको अवस्था त्यो देखिएको छ।
र अर्को कुरा के भने अब 5 नम्बर, 6 नम्बर, 7 नम्बरका यी प्रदेशका तराई भेगका जिल्लाहरूबाट भारततर्फबाट नेपाल आउने र अब गाउँघरमा जाने, त्यसपछि अलिकति चाहिँ बिरामी भइसकेपछि फेरि उपचारको लागि चाहिँ यहाँ हस्पिटल आउँदाखेरि अलिकति लास्ट स्टेजमा आउने उनीहरू आउने, त्यसले उपचार क्रममा केही मृत्यु पनि भएको अवस्था चाहिँ भएको कारणले गर्दा केही मृत्युको दर देखिएको छ। तर मृत्यु हुनेमा चाहिँ 50% चाहिँ अब यही जिल्लाको देखिएको छ भने 50% जति यो जिल्लाभन्दा बाहेकको जिल्लाहरूको चाहिँ अवस्था रहेको छ।
अनि शान्ति सुरक्षामा कोरोनाको प्रभाव चाहिँ कतिको पर्यो एसपी साहब?
होइन, हामीलाई त एकदम कोरोनाले शान्ति सुरक्षामा ठुलो असर पार्यो, किनभने शान्ति सुरक्षाको पनि अग्रपन्थीमा चाहिँ नेपाल प्रहरी खटिनु पर्ने र कोरोना जो कोभिड-19 कोरोना भाइरसको चाहिँ जुन समस्याको व्यवस्थापन गर्नको लागि पनि प्रहरी पनि अग्रपन्थीमा जाने भएको कारणले गर्दा हामी दुईतर्फ जानुपर्ने भयो। त्यसमा पछि प्रहरीका लगभग 180 जना हाम्रा प्रहरी कर्मचारीहरूलाई कोरोना चाहिँ भाइरस पोजिटिभ भएको कारणले गर्दा हामीलाई ठुलो चाहिँ समस्या पऱ्यो चाहिँ जहाँ चाहिँ यो व्यवस्थापन गर्नको लागि। तैपनि हामीले मजदुर कार्यालयसँग समन्वय सहकार्य गरेर थप मद्दत व्यवस्थापन गराएर लुम्बिनी प्रदेश प्रहरी कार्यालयबाट थप मद्दत आइसकेपछि हामीले फेरि त्यसलाई व्यवस्थापन गर्न हामीलाई सहज भयो र त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ।
र तपाईँ त अब यस जिल्लाको प्रहरी प्रमुख, तपाईँको मातहतमा रहेका प्रहरी जवानहरूलाई, आफ्ना ऊहरूलाई, प्रहरीहरूलाई, कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मीहरूलाई त्यस्तो खालको के सुविधा दिनुभयो?
होइन, हाम्रो के छ भने अब प्रहरी स्वास्थ्यकर्मी पछि अब फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरी चाहिँ खटिएको कारणले गर्दा उनीहरूलाई पहिला हामीले चाहिँ पहिला त अब सेल्फ आफू नै एउटा सुरक्षित रहनको लागि अवेरनेस जनचेतनामूलक हिसाबले उहाँहरूलाई ब्रिफिङ गर्ने निर्देशन दिने कुराहरू भयो। त्यसमा पनि तपाईँको मास्कको भयो, सेनिटाइजरको कुराहरू भयो, पिपीहरू लगायतको अब लगायतमा खानेकुराहरूमा र चाहिँ आफ्नो होसियार पुऱ्याउनु पर्ने र ड्युटी गर्दाखेरि नागरिकसँग अथवा कुनै व्यक्तिसँग अथवा मान्छे पक्राउ गर्दा त्यसमा एउटा जुन सोसियल डिस्टेन्सको कुरा छ ती मापदण्डहरूलाई चाहिँ प्रयोग गर्दै ती मापदण्डहरू कार्यविधिलाई अपनाउँदै हामीले मातहतका सबै प्रहरी कर्मचारीलाई त्यो अनुसार चाहिँ मोबिलाइज गऱ्यौँ र जसले गर्दाखेरि हामीलाई चाहिँ काम कारबाही गर्न चाहिँ धेरै सहज चाहिँ भयो।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै गरी आज हामी बाँके जिल्लामा आइपुगेका छौँ। बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझ्नको लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा आइपुगेका छौँ र यस जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख ओमबहादुर राणासँग यहाँको शान्ति सुरक्षाको बारेमा बुझ्दैछौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेछ? तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि जिल्ला प्रहरी कार्यालयका बाँकेका प्रहरी प्रमुख एसपी ओमबहादुर राणा आजका यस कार्यक्रमको अतिथि हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यस जिल्लामा प्रहरी व्यवस्था, ट्राफिक व्यवस्थापन कस्तो छ भन्दा पनि हामी आउँदाखेरि एकदम अस्तव्यस्त देखियो। उमेर नपुगेकाहरूले बाइक चलाइरहेको, बिना हेलमेट बाइक चलाएको र एकदम बाटो काट्दा, साइड काट्दा पनि एकदम लापरवाही देखियो। त्यो कुराहरू कसरी व्यवस्था गर्ने सोचिरहनु भएको छ? यो लापरवाही हो कि के हो?
यसो यो तपाईँको अब बाँके जिल्लामा ट्राफिक व्यवस्थापन गर्नुपर्ने चाहिँ समस्या रहेको छ। यसको लागि हामीले सबै स्टेक होल्डरसँग समन्वय गरेर त्यो ट्राफिक म्यानेजमेन्ट अगाडि बढिरहेका छौँ। र पनि ट्राफिक व्यवस्थामा विशेष गरेर अहिले यो चाहिँ जुन ई रिक्सा छ, ई रिक्साहरूले धेरै समस्या चाहिँ बनाएको छ, किनभने उहाँसँग लाइसेन्सहरू नहुने, त्यसको लागि ट्रेनिङ पनि चाहिँ भनौँ न ट्रेनिङ लिएर लाइसेन्स लिन नहुने र त्यसको सङ्ख्याको रूपमा भनौँ न आवश्यकभन्दा बढी चाहिँ ई रिक्साहरू चाहिँ बजारमा आएको कारणले गर्दा त्यो एउटा चाहिँ त्यसलाई व्यवस्थापन गर्न एउटा चाहिँ गर्ने क्रम त भइराखेको छ, तर पनि व्यवस्थित हुन सकेको छैन। र अर्को कुरो तपाईँको जुन अब यो तपाईँले कुरा गरेको यता हाम्रो यो अब राप्तीपारी नरेन्द्रपुरको एरिया जहाँ अलिकति भारतको खुला सिमाना छ र अहिले बस्ती भर्खरै भनौँ न त्यहाँको बाटो मोटर पुल भएपछि मात्रै यता चाहिँ नेपालगञ्जसँग चाहिँ नरेन्द्रपुरको एउटा चाहिँ सम्बन्ध राम्रो भयो।
अथवा नजिक जोडियो। त्योभन्दा अगाडि पहिला चाहिँ एक दिनै लगाएर भनौँ न रुपैयाँबाट यसरी घुमेर जानु पर्थ्यो र त्यस कारणले त्यहाँको चाहिँ नागरिक जनताहरू चाहिँ नेपालभन्दा पनि उता भारतसँग चाहिँ तपाईँको हरेक कुराहरू चाहिँ जस्तो सामाजिक कामहरूमा, जस्तो बिहाको कुराहरूमा हरेक रीतिरिवाजमा उतासँग जोडिने र कतिपय अवस्थामा उताबाट आउँदाखेरि तपाईँको अब दिएको दाइजो दिएको बिहाभरिमा चाहिँ दाइजो दिएको सामान यतामा ल्याउने त्यस्तो गर्दाखेरि र इन्डियाको अलिक प्रभाव त्यहाँ बढी परेको देखियो, जस्तो टाउको हेलमेट नलाउने, मोटरसाइकलमा 3 जना चढ्ने यस्तो देखिएको छ। र यसको लागि
यो त इन्डियाको नम्बर प्लेट भएको बाइकहरू पनि देख्यौँ हामीले।
हजुर छ त्यसमा कतिपयमा तपाईँको अब इन्डियाबाट बिहा गरेर अब ज्वाइँलाई चाहिँ अब त्यसको भनौँ न ज्वाइँलाई उपहार दिएको अथवा त्यसमा चाहिँ दाइजो दिएको बाइक त्यस्तो पनि त्यहाँ देखिएको छ।
हजुर।
त्यसले गर्दा त्यसलाई हामीले व्यवस्थापन गर्दैछौँ। त्यहाँको नागरिकलाई सचेतना गर्ने, उनीहरूलाई अवेरनेस गर्ने कामहरू चाहिँ बिस्तारै थियो। योभन्दा पहिला अझ धेरै थियो, तर अहिले बिस्तारै क्रमशः कम हुँदै गएको छ। र उहाँहरूलाई हामी ट्राफिक प्रहरी लगाएर काउन्सिलिङ गर्ने र उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र पटक पटक भयो भने फेरि कारबाही प्रक्रिया पनि हामीले त्यसरी त्यो ठाउँलाई त्यसरी अगाडि नै बढाइरहेका छौँ भने यता अब बाँके जो नेपालगञ्ज र चाहिँ कोहलपुर एरियामा त ट्राफिकमा हामीले चाहिँ व्यवस्थापनको लागि सडकमा ट्राफिक भाइलेसन गरेर राखिएका सवारी साधनहरूलाई चाहिँ कारबाही गर्ने, जस्तै तपाईँ त्यसमा हुकहरू लगाउने कार्य प्रक्रिया तीव्र रूपले अगाडि बढेको छ कि म यो 5 महिनाको अवधिमा आउँदा पनि हामीले लगभग 70 लाखभन्दा बढी हाम्रो विभिन्न यो ट्राफिक कारबाहीको जरिमाना चाहिँ भइसकेको छ। तर हाम्रो काम हामीले चाहिँ बढी यो राजस्व उठाउने हाम्रो टार्गेट लक्ष्य त उद्देश्य होइन, तर हामीले मेन भनेको के हो भने कारबाही गरेर पनि केही मात्रामा चाहिँ यो सवारी दुर्घटना जो वृद्धि भएको छ यसलाई चाहिँ रोक्नको लागि पनि कारबाही पनि एउटा चाहिँ माध्यम हो को हिसाबले कारबाही गर्ने क्रममा चाहिँ यति धेरै राजस्व उठेको हो। र विगतको वर्षभन्दा सामान्य फाटफुटका केही सवारी दुर्घटनाहरू वृद्धि भएको केही तथ्य देखिए पनि मुद्दा दर्ता हुने गरिकन भएका सवारी दुर्घटनामा चाहिँ कमी चाहिँ देखिएको छ। र यसको लागि हामीले ट्राफिक प्रहरी र जिल्ला प्रहरी कार्यालय र अन्य उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैसँग समन्वय गरेर यसलाई बिस्तारै हामीले चाहिँ व्यवस्थापनतर्फ चाहिँ लागेका छौँ।
महिला हिंसा, बालविवाह जस्ता अपराधहरू हुने गर्छ कि गर्दैन, यो कतिको प्रभाव छ यो जिल्लामा?
छ यहाँ अलिकति यो बाँके जिल्ला एउटा चाहिँ अब तराई जिल्ला, अब एउटा भारतसँग पनि नजिक जोडिएको जिल्ला भएको कारणले गर्दा मुस्लिम समुदाय, मधेसी समुदायहरूमा अब प्राय छोरीहरूलाई चाहिँ सानैमा उमेरमा पुग्दै बिहा गर्ने चलन पनि भएको, बालविवाह गर्ने चलन भएको छ।
हजुर।
त्यसको लागि चाहिँ हाम्रो स्थानीय जो जिल्लावासी किशोर किशोरी बाल क्लब, आमा समूह, विभिन्न महिला सञ्जालहरू छ, उहाँलाई परिचालन गरेर पहिलाको तुलनामा धेरै कम भइसकेको छ। त्यही पनि केही मान्छे फाटाफुट्टा चाहिँ त्यस्तो हुन लाग्यो, तत्काल चाहिँ स्थानीयले या कुनै निकायले हामीलाई या कुनै पनि युवा क्लबलाई अथवा किशोर किशोरी क्लबलाई कहीँ जानकारी आउँछ सर, हामीलाई खबर आउँछ, हामी तत्काल त्यहाँ गएर उहाँलाई चाहिँ त्यो विवाहलाई हुन नदिएर त्यसलाई हामी रिस्क्यु गरेर त्यो जुन विवाह हुन लाग्यो त्यो मान्छेलाई आवश्यक कारबाही गर्नुपर्ने या चाहिँ परिवारलाई जिम्मा लगाउने त्यो व्यवस्था गरिदिएका छौँ। र कतिपय अवस्थामा चाहिँ अब नेपालबाट चाहिँ अब भारततर्फ गएर बिहा गरेर चाहिँ गरेको कुरा पनि हामीले यहाँ सुन्नमा आएको छ। तर हामीलाई चाहिँ यदि कसैले खबर गरेर अथवा हामीलाई उजुरी गर्यो भने त्यस्ता हुन लागेका बाल बिहाहरू अथवा भइसकेकाहरूलाई पनि जिल्ला प्रहरी कार्यालयले कारबाही प्रक्रिया चाहिँ अगाडि हामीले बढाएका छौँ। र अलिकति यो मुस्लिम र मधेसी समुदाय अलिकति यहाँ भएको कारणले गर्दा यो जुन महिला हिंसाको कुराहरू छ, अलिकति चाहिँ महिला दिदीबहिनीहरूलाई अलिकति डोमिनेट गर्ने, उहाँहरू आफै पनि एउटा अशिक्षित भएको कारणले गर्दा उहाँ आफूहरू चाहिँ अब श्रीमानबाट चाहिँ अथवा परिवारबाट पनि डोमिनेट हुने र दाइजोको विषयमा लिएर पनि डोमिनेट हुने र स्वयं आफू अशिक्षित भइसकेपछि शिक्षामा कमी हुँदा बित्तिकै उहाँहरू त्यसै पनि डोमिनेट र हिंसा हुने कुरा छ। तर पनि अहिले पछिल्लो समयमा किशोर किशोरी, आमा समूह, महिला सञ्जाल र जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि जिल्लाभरि हामी जिल्ला प्रहरी कार्यालयले एउटा चाहिँ प्रोग्रामहरू, सचेतना प्रोग्रामहरू व्यापक रूपले चाहिँ जिल्लामा अहिले अघि लैरहेका छौँ। यसले गर्दा हामीलाई धेरै उहाँले फोन गर्ने अथवा उजुरी गर्ने गर्दाखेरि यो क्रम कम भएको छ। र त्यस्ता हिंसाहरू भएको घटनालाई तुरुन्तै हामीले सामान्य छ भने छलफल गराएर उहाँलाई चाहिँ घरमा पठाउने व्यवस्था हुन्छ कागज गरेर। अलि सिरियस छ भने त तत्काल हामीले मुद्दा दर्ता गरेर कारवाही प्रक्रियाबाट अगाडि बढेका छौँ र यो अहिले चाहिँ कमी चाहिँ भएको छ।
खुल्ला सिमाना भएको जिल्ला, यहाँ कुनै पनि व्यक्तिले आपराधिक गतिविधि अथवा केही त्यस्तो खालको जघन्य अपराध गरेर सिधै भारततर्फ लुक्न जाने सम्भावना धेरै छ।
हजुर छ।
त्यो कुराहरूलाई कसरी नियन्त्रण गरिरहनु भएको छ?
यसो यो अब यहाँ तपाईँको के भने अब 69 किलोमिटर चाहिँ खुला बोर्डर भएको कारणले गर्दाखेरि र यहाँका पुस्तौँदेखि चाहिँ व्यक्तिहरू चाहिँ हाम्रो चाहिँ बोर्डरमा चाहिँ कुनै पनि तारबार पनि नभएको कारणले गर्दा व्यक्तिहरू सजिलै चाहिँ उहाँहरू चाहिँ इन्डिया आउने जाने चाहिँ निरन्तर चलिरहन्छ।
हजुर,
यो जुन मेन नाका जुन हाम्रो जमुना नाका छ, जमुना नाका बाहेक पनि हजुर भन्सार बाहेक पनि होइन व्यक्तिहरू पनि यो जमुना नाका हुने जाने आउनु त हुन्छ, त्यो बाहेक पनि जति हाम्रो 69 किलोमिटर जो चाहिँ नाका छ त्यहाँ वारिपारी चाहिँ तपाईँको खुला बोर्डर छ, त्यहाँ कुनै तारबार छैन।
त भन्सार त सामानको मात्र हुन्छ, व्यक्तिको त हुँदैन। हजुर हजुर,
उतापट्टि पनि एसएसबी बसिया छ के अरे इन्डियाको, र यता पनि सशस्त्र प्रहरी बस्दा पनि उनीहरूको चाहिँ अब डबल कार्ड पनि छ, नेपाली कार्ड नागरिकता पनि छ, उता इन्डियाको पनि छ, उहाँको दोहोरो जग्गा छ, उता जग्गा उनको यता पनि जग्गा छ, यता उता दोहोरो पनि जग्गा छ, के अरे जग्गा उनीहरूको छ। त्यो कारणले गर्दा पनि उनीहरू आउन जानको लागि चाहिँ सहज वातावरण छ उहाँहरूलाई, त्यो डबल भएको
दुई देशको नागरिकता हुनु त गैर कानुनी होइन र?
त्यो त हो। तर पनि उहाँले अब त्यो चाहिँ सुविधा उहाँले चाहिँ लिनुभएको छ, उहाँसँग दुइटै कार्ड प्रयोग गर्नुभएको छ, नेपाली र इन्डिया पनि।
त्यो थाहा भएर पनि तपाईँ केही गर्न नसक्ने अथवा त्यसको कुनै एक्सन लिन नसक्ने, त्यो कसरी लिने यो कुरालाई?
होइन। उहाँले यस्तो छ, अब उता तपाईँको बिहाबारी भएको हुन्छ, उहाँहरू बिहा भएर नेपाल आउने, नेपालबाट बिहा भएर उता जाने, यसो दोहोरो चाहिँ उहाँहरूले सुविधा लिनुभएको छ होइन। त्यो दोहोरो सुविधा लिन सम्बन्धित निकायले चाहिँ त्यसमा चाहिँ केही कदमहरू चाहिँ चाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
तपाईँहरूले केही पहल गर्नुभएको छ कि छैन त्यो सब कुराहरूको लागि?
होइन, हाम्रो अब यसमा जिल्ला प्रशासन कार्यालयबाट अब यसलाई चाहिँ यो जुन खालको अपराधी क्रियाकलाप जुन हुन्छन् यिनलाई चाहिँ रोकथाम गर्नको लागि हामीले चाहिँ सहज गरेका छौँ। र यसरी अनि केही व्यक्तिहरू जो यिनीहरू अब नेपाल र भारत, भारत र नेपाल आउनु जाने गर्दाखेरि अपराध गरेर व्यक्तिहरू चाहिँ इन्डिया पनि जाने गरेको र लुकीछिपी बस्ने गरेको पनि हामीले पाइरहेका छौँ। त्यसको लागि हामीले इन्डियाको चाहिँ प्रशासनसँग अथवा भारतीय काउन्टर पार्टसँग, काउन्टर प्रहरीसँग उहाँहरूसँग समन्वय गरेर त्यस्ता लुकीछिपी गरेका ठाउँहरूको फाइनल गरेर उहाँहरूसँग पनि हामी समन्वय गरेर यताबाट उता गएका अपराधीलाई उताबाट पक्राउ गर्ने र इन्डियाबाट अपराध भागेर चाहिँ नेपालमा आउने अपराधीलाई फेरि हामीले पक्रेर उहाँलाई बुझाउने गरेर एक आपसमा चाहिँ समन्वय गरेर त्यस्ता अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा हामीले चाहिँ ल्याइराखेका छौँ।
अनि अरू कस्ता कस्ता समस्याहरू छन् यस जिल्लाका?
अब यसमा समस्याहरूमा त अघि नै मैले भनिसकेँ। अब तपाईँको अब विशेष खुल्ला बोर्डरको कुराहरू भए, अब त्यसमा तस्करीका केही कुराहरू भए, लागु औषधको कुराहरू भए र यी नै मेन समस्या हो बोर्डरमा। अब यसमा लागु औषधको त निकै समस्या नै छ, मान्छेले धेरै युजरहरू र यो खुल्ला बोर्डर भएको कारणले गर्दा यी सबै कुराहरू चाहिँ खुल्ला बोर्डरको कारणले समस्या चाहिँ आइराखेको छ। र यसको नियन्त्रणको लागि अब हामीले सबै कुरा नियन्त्रणलाई हाइवेमा चाहिँ सबै सवारी दुर्घटना लागि ट्राफिक म्यानेजमेन्ट गर्न लागि हामीले सिसी क्यामेराको पनि अब लगभग अहिले हाम्रो 80वटा चाहिँ सिसी क्यामेरा जिल्लाभरिमा हामीले चाहिँ सञ्चालनमा ल्याइसकेका छौँ। र सुरक्षा निकाय र अनि सबैबाट हामीले चाहिँ अब बोर्डरमा एउटा अलिक टाइट गरेको कारणले गर्दाखेरि अहिले हाम्रो तपाईँको लगभग 40% भन्दा भन्सार र राजस्व पनि वृद्धि भएको छ यो जिल्लामा। किन यो अघिल्लो वर्ष हामीले हेर्ने भने धेरै कम मात्रामा भनौँ टार्गेटमै चाहिँ नउठेको अवस्था थियो। तर यो यस्तो समयमा पनि अब सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन र सम्बन्धित निकायहरूबाट चाहिँ एउटा कडाइका साथ अगाडि बढेको कारणले गर्दा तस्करीमा चाहिँ हामीले चाहिँ एकदम यसलाई मिनिमाइज गर्ने क्रममा हामी जाँदाखेरि अहिले चाहिँ भन्सार राजस्व चाहिँ अत्यन्तै चाहिँ वृद्धि भएको छ। लगभग 30% 40% चाहिँ टार्गेटभन्दा 30% 40% चाहिँ राजस्व चाहिँ वृद्धि भएको छ।
र तपाईँलाई एउटा अनुरोध आएको छ, सागर लम्सालजीले मालपोतको भ्रष्टाचार हेर्नु पर्यो भनेर तपाईँलाई अनुरोध गर्नुभएको छ।
अब यो उहाँले ठिक कुरा चाहिँ राम्रो अब कुरा गर्नुभयो। यसको लागि विशेष गरेर यो अब कुनै पनि त्यस्तो जानकारी छ भने यो भ्रष्टाचार सम्बन्धी हाम्रो अब जिल्ला प्रशासन कार्यालय र अख्तियारले पनि हेर्ने गर्छ र हामीलाई पनि खबर आउँछ। हामीले चाहिँ सम्बन्धित निकायहरू समन्वय गरेर त्यस्ता त्यहाँ हुने कुनै पनि त्यस्तो छ भने उहाँले गोप्य रूपले आफ्नो हामीलाई जानकारी दिनुभयो भने हामीले पनि सम्बन्धित निकायहरूसँग समन्वय गरेर त्यस्ता त्यहाँ हुने क्रियाकलापलाई हामी कारवाही प्रक्रियामा अगाडि ल्याउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यस विषयमा?
र साथसाथै यो जिल्लामा अर्को पनि मैले एउटा जाने भने यो ढुङ्गा गिटीको बालुवाको जुन तस्करी हो, जो प्राकृतिक दोहन थियो, त्यसको लागि पनि हामीले प्रमुख जिल्ला अधिकारीजी सहितको हाम्रो चाहिँ एउटा जिल्ला समन्वय समितिबाट अवैध रूपमा सञ्चालन भएका कर्सरहरू थिए, कर्सर 24 र कर्सरलाई हामीले बन्द गऱ्यौँ र तपाईँको दशौँ करोडको चाहिँ एउटा चाहिँ अवैध चाहिँ ढुङ्गा गिटी बालुवा थियो, त्यसलाई चाहिँ हामीले सिज गरेर सिज गरिदियौँ र अहिले त्यो जुन एउटा प्राकृतिक दोहनबाट जुन गिटी बालुवा तस्करी जुन भइरहेको थियो यो टोटल्ली लगभग जिरो अवस्था पुगेको छ।
हजुर,
र अब अन्तमा जाँदा जाँदै यो जिल्लामा शान्ति सुरक्षा कायम राख्न लागि नेपाल प्रहरी 24 घन्टा फ्रन्टलाइनबाट काम हामी गरिरहेका छौँ। त्यसको लागि आदरणीय बाँके जिल्लावासी नागरिकहरूलाई आफ्नो घरमा अथवा घर परिवार, टोलमा, समाजमा कुनै पनि चाहे लागु औषधको होस्, चाहे चाहिँ कुनै पनि विकृतिको कुराहरू होस् या गुन्डागर्दीको कुराहरू होस् या कुनै हिंसाको कुरा होस् या जुवातासको कुराहरू, कुनै पनि त्यस्तो कुराहरू भइराखेको छ भन्ने जानकारी यहाँलाई सूचना आउँछ भने यहाँले गोप्य रूपले नजिकको प्रहरी कार्यालयलाई जानकारी दिनुहुन म अनुरोध गर्छु। र यदि त्यहाँबाट पनि कुनै एक्सन भएन भने तत्काल यहाँले जिल्ला प्रहरी कार्यालय स्वयं मलाई जो 24 घन्टा यहाँले सिधै फोन गर्न सक्नुहुन्छ र त्यसको जानकारी दिन म उहाँलाई अनुरोध गर्छु। र मेरो नम्बर चाहिँ 9858055555 9858055555 नम्बरमा सिधै उहाँले फोन गरेर या मेसेज पठाएर उहाँले चाहिँ जानकारी दिन सक्नुहुन्छ। र त्यसको सूचना जानकारी दिइसकेपछि उहाँले उहाँको दिएको सूचनालाई हामीले भेरिफाई गरेर हामी एक्सन गरेर कारवाही गर्छौँ, त्यसको रिजल्ट पनि हामी बाहिर निकाल्छौँ र उहाँले दिएको सूचनालाई सही हो भयो कि भएन अथवा काम भयो कि भएन भन्ने बारे उहाँले सिधै फेरि फोनबाट सोधेर पनि उहाँले आफ्नो दिएको सूचनाको रिजल्ट आयो कि आएन उहाँले पनि फलोअप गर्न सक्नुहुन्छ। त्यो अवश्य हामीले उहाँले दिएको सूचनालाई त्यसलाई भेरिफाई गरेर त्यसलाई कारवाही गरेर त्यो रिजल्ट हामी बाहिर निकालेर उहाँलाई चाहिँ यो हामीले जानकारी चाहिँ दिन्छौँ भन्दै अन्तमा यो जिल्ला एउटा चाहिँ विविधताले छाएको धार्मिक, सांस्कृतिक विभिन्न जात जातिहरूले एउटा भरिपूर्ण भएको जिल्ला भएको हिसाबले पनि यो जिल्ला चुनौतीपूर्ण छ। यस्तो चुनौतीपूर्ण अवस्थामा सबै पक्षबाट जुन खालको चाहिँ सहकार्य समन्वय भइरहेको छ र शान्ति सुरक्षा कायम गर्न जुन सबैको तर्फबाट त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ, यसको लागि आदरणीय उपस्थित सम्पूर्ण यस बाँके जिल्लाका नागरिकहरूलाई पुरा धन्यवाद दिन चाहन्छु। र अन्तमा यस जलजला मिडियाबाट आफ्ना केही जिल्ला प्रहरी कार्यालयका आफ्ना केही भनाइहरू र शान्ति सुरक्षाको बारेमा जुन कुराहरू राख्न जुन मौका दिनुभयो यसको लागि जलजला मिडिया परिवारलाई पनि जिल्ला प्रहरी कार्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना एसपी सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको थियो। तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।